नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनका सञ्चालक समितिका अधिकांश सदस्य सीडीएससीले गरेको सिफारिस अनुसार संस्थापक र सर्वसाधारण सेयरमा दुईवटा फरक फरक आइजिन अर्थात् इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर दिने व्यवस्थाको कार्यान्वयन प्रक्रिया रफ्तारमा अगाडि बढाउने विषयमा सहमत भएका छन्। सेबोनको मंगलबार बसेको सञ्चालक समितिको बैठकमा अधिकांश सदस्यहरूले संस्थापक र सर्वसाधारण सेयरमा दुईवटा फरक फरक आइजिन दिने गरी सीडीएससीबाट आएको मस्यौदालाई कार्यान्वयनको बाटोमा अगाडि बढाउने सहमति दिएका हुन्। सञ्चालक समितिको बैठकले सीडीएससीबाट आएको निर्देशिकाको मस्यौदालाई कानुनी प्रबलीकरणका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको छ। अब सेबोनस्थित कानुनी प्रबलीकरण समितिले मस्यौदा अध्ययन गरी सच्याउनु पर्ने विषयसहित पुनः सञ्चालक समितिमा फर्काउनेछ र त्यसपछि सेबोनको आगामी बोर्ड बैठकबाट यो व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। बोर्ड बैठकले कानुनी प्रबलीकरण समितिलाई जतिसक्दो चाँडो मस्यौदा हेरेर सच्याउनु पर्ने कुनै विषय भए उल्लेख गरेर पठाउन भनिएको छ। एक सञ्चालकले भनेका छन्, सम्भवतः यो काम एक साताभित्र भइसक्नेछ र भदौभित्र दुईवटा आइजिन सम्बन्धी व्यवस्था कार्यान्वयनमा आइसक्नेछ। मंगलबारको बोर्ड बैठकले दुईवटा आइजिन सम्बन्धी व्यवस्था अगाडि बढाउने निर्णय गर्नुअघि सञ्चालकहरूले आफ्नो धारणा राखेका थिए। सो क्रममा नेपाल उद्योग वाणिज्य महासंघबाट सञ्चालकको रूपमा प्रतिनिधित्व गरेका हेमराज ढकालले बजारको विकृति अन्त्यका लागि पनि दुईवटा आइजिन आवश्यक रहेको र यो कार्यान्वयन गर्ने क्रममा व्यवसायी अर्थात् संस्थापक सेयरधनीलाई समेत सहजीकरण गरेर जानुपर्नेमा जोड दिएका थिए। यो व्यवस्था कार्यान्वयनमा ल्याइनु नै बजारका लागि हितकर देखिन्छ, ढकाललाई उद्धृत गर्दै स्रोतले भनेको छ। तर लकिन अवधि सकिएपछि प्रमोटर सेयर साधारण सेयरमा कन्भर्जन हुने प्रक्रिया समेत झन्झटरहित र सहज बनाइनुपर्छ। अरू सञ्चालकहरूले दोहोरो आइजिनको आवश्यकताप्रति एउटै मत जाहेर गरेका थिए। तर राष्ट्र ब्याङ्कबाट सञ्चालकको रूपमा सेबोनमा प्रतिनिधित्व गरिरहेका विदेशी विनिमय विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले मात्र दोहोरो आइजिनको व्यवस्थाको विरोधमा आफ्नो विचार राखेका थिए। उनी सीडीएससीले सिफारिस गरेको मस्यौदा कार्यान्वयन गरेर जानै नहुने अडानमा देखिएका थिए। मंगलबारको बैठकमा दोहोरो आइजिन सम्बन्धी व्यवस्थाको विरोधमा नेपाल मात्र प्रस्तुत भएका थिए। सेबोनले दोहोरो आइजिनको व्यवस्था कार्यान्वयनमा लैजाने गरी आवश्यक निर्णय गर्ने र सो क्रममा संस्थापक सेयर धनीहरूलाई समेत सहज हुने खालको व्यवस्था समेत लागू गर्ने गरी अगाडि बढ्ने देखिएको छ। संस्थापक सेयर धनीहरूका लागि समेत सहज व्यवस्था ल्याइनुपर्छ भन्ने कुरामा बोर्ड व्यवस्थापन निष्कर्षमा पुगे लगत्तै सञ्चालक समितिले पनि समर्थन गरेपछि अब कार्यान्वयनको प्रक्रिया अझ तीव्र हुने देखिएको छ। स्रोतका अनुसार दोहोरो आइजिनको व्यवस्था गरेर अगाडि बढ्ने विषयमा बोर्ड नेतृत्वलाई अर्थमन्त्रीदेखि मन्त्रालयका सम्बन्धित विभागका अधिकारीहरूले समेत साथ दिएका छन्। यो विषयमा बोर्डका अध्यक्ष सन्तोषनाथ श्रेष्ठले अर्थ मन्त्रालयको समेत सहमति लिइसकेका छन्। धितोपत्र बोर्ड, नेप्से र सीडीएससीमा नयाँ नेतृत्व आएपछि केही नयाँ विषय पनि आएका थिए। खास गरी सीडीएससीले संस्थापक र सर्वसाधारण सेयरमा दुईवटा फरक फरक आइजिन दिने अडान राखेपछि यो विषय लामो समयदेखि विवादमा रहेको छ। सीडीएससीले बिमा, ब्याङ्क तथा वित्तीय क्षेत्रहरूको हकमा दुईवटा आइजिन दिने गरेको छ, तर बाँकी रहेको क्षेत्रमा एउटै आइजिन दिने गरेको देखिन्छ। धितोपत्र कारोबार डिम्याट हुन थालेपछि हरेक कम्पनीहरूलाई आइजिन दिने गरिएको छ। यसमा देशको नामसहितको नम्बर दिइएको हुन्छ। सीडीएससीले धितोपत्र अभौतिकीकरण कार्य सञ्चालन निर्देशिका 2082 पारित गरेर सेबोनमा पठाएपछि यो विषय लामो समयसम्म अनिर्णित अवस्थामा थियो, तर सेबोन दुईवटा आइजिनको पक्षमै देखिएपछि चाँडै यो विषयमा निष्कर्ष आउने देखिएको छ। सर्वसाधारण सेयर लगानीकर्ताहरू दुईवटा आइजिन हुनुपर्ने पक्षमा छन्। संस्थापक सेयर धनी र खास गरी जलविद्युत कम्पनीको प्रमोटरहरू भने यसको विपक्षमा छन्।